बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। बिहानी संवादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हजुर, आराम हुनुहुन्छ?
हजुर।
दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या यसै वडाका विभिन्न जुन जिम्मेवारीका कामहरू छन् त्यो कामलाई काम गर्दै बितिरहेका छन्। अब तेस्रो वर्ष सम्पन्न भयो। अहिलेसम्म आफूले पाएका जिम्मेवारी, जनताले चाहेका, तपाईँका चाहिँ आशा गरेका, अपेक्षा गरेका कार्यहरूलाई आफूले भ्याएसम्म गरी आइरहेको छु।
अब वडा नम्बर 12 का जनताको जीवनस्तर र विकासको वर्तमान अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ अहिलेको समयमा चाहिँ?
एकदमै वडा नम्बर 12 का जनताहरू मिश्रित वर्ग हुनुहुन्छ। अब सबै जात सबै धर्म का चाहिँ भनौँ न मानिसका बसोबास भएको हुनाले गाह्रो छ, किनभने हामीमा भनौँ न नेपालकै लोपोन्मुख जाति अन्तर्गत पिछडिएको वर्ग चुडीमार बस्ती पनि त्यही छ, जुन नेपालमै वडा नम्बर 12 मा मात्रै छ। जसले गर्दा पनि उहाँहरूमा चेतनाको कमी, शिक्षाप्रतिको भनौँ न शिक्षाप्रतिको विश्वास र विभिन्न बेरोजगारीका समस्याहरूले गर्दा उहाँहरूको जुन जीवन स्तरलाई उकास्नलाई धेरै गाह्रो भइरहेको छ। तर पनि हामी प्रयासरत छौँ। विशेष गरी त्यो समुदायलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू हामीले तय गरेका छौँ र बिस्तारै बिस्तारै जीवनस्तर हामीले उहाँहरूको जीवनस्तर नउकासेसम्म समग्र वडाको चाहिँ विकास असम्भव देखिएको हुनाले उहाँहरूलाई हामीले विशेष फोकसमा राखेर काम गरिरहेका छौँ। र त्यसै गरी हाम्रो वडामा अब कोरी समुदायका पनि हुनुहुन्छ होइन, त्यसै गरी धोबी समुदायका हुनुहुन्छ, त्यसै गरी विभिन्न अरू भनौँ न समुदायका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। अशिक्षाको त्यस्तै खालको चाहिँ समस्या छ, बेरोजगारीको त्यस्तै खालको समस्या छ। अब विगतमा असुरक्षाको पनि समस्या थियो, तर त्यसलाई हामीले बिस्तारै जनताको समर्थन सहयोगमा उहाँहरूलाई सजग बनाउँदै, अवेर बनाउँदै हामीले काम गरिरहेका छौँ र बिस्तारै बिस्तारै हामीले हाम्रो वडाको जुन विगतको अनुहार थियो त्यसलाई हामीले परिवर्तन गर्दैछौँ।
पक्कै पनि एउटा वडाको विकास होइन, त्यहाँ भएका हरेक व्यक्तिको जीवनस्तर चाहिँ माथि उठ्नुपर्छ, हरेक समुदायको चाहिँ माथि उठ्नुपर्छ। अलिकति वडा नम्बर 12 भनेपछि मिश्रित समुदायको बसोबास छ, तपाईँले पनि भनिसक्नु भएको छ।
हजुर
चिडिपार समुदायको बसोबास छ, धोबी समुदायको पनि भन्नुभयो, अन्य पनि हुनुहुन्छ।
हजुर
उहाँहरूलाई अलिकति त्यो ज्ञान दिलाउन असहज त पक्कै पनि हुन्छ होला होइन, तर पनि तपाईँहरू लागि पर्नु भएको छ।
हजुर।
के छ, 3 वर्ष भन्नुभयो होइन, तपाईँ तेस्रो वर्षमा प्रवेश गरेका छौँ भन्नुभयो। स्टार्टिङ र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूले गर्नुभएको र वडामा भएका विकास निर्माण अथवा परिवर्तन के कस्ता भए?
हामीले सुरुमै जब चुनावमा होमिएका थियौँ, जुन बेला हामी प्रतिस्पर्धामा थियौँ, हामीले चुनावी मेनिफेस्टो अर्थात् हाम्रो 5 वर्षीय कार्ययोजना नै हामीले तय गरेर हामी चुनावमा लागेका थियौँ र त्यो कार्ययोजनालाई मन पराएर, कार्य गर्ने शैलीलाई मन पराएर जनताले विश्वास गरेर निर्वाचित गराइसकेपछि हामीले तय गरेका मेनिफेस्टोहरूलाई हामीले एक एक गरी पुरा गरिरहेका छौँ। हामीले ज्येष्ठ नागरिकलाई सम्मान हुने खालको ज्येष्ठ नागरिक कार्यक्रमहरू गरेका छौँ। हामीसँग अहिले ज्येष्ठ नागरिक क्लब स्थापना भएको छ, जसमा 175 जना चाहिँ सक्रिय सदस्य हुनुहुन्छ। हामीले उहाँहरूलाई लक्षित गरेर एउटा चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र भवनको चाहिँ हामीले निर्माण गरेका छौँ। लगभग लगभग अन्तिम अवस्थामा छ। अब हामीले यही वर्ष नै त्यो भवनमा लक्षित कार्यक्रम जुन हामीले ज्येष्ठ नागरिक मिलन केन्द्र भवन अन्तर्गत रहेर अहिलेको परिवेशमा हामीलाई सबैलाई थाहा छ, हामी युवा भनौँ न छोरा बुहारी जबमा जानुहुन्छ अनि नाति नातिनाहरू के छ भन्दा स्कुल जानुहुन्छ र ज्येष्ठ नागरिकलाई एक्लै घरमा बस्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यतालाई हामीले के चाहिँ गर्न खोजेका छौँ भन्दाखेरि यो ह्युमन नेचर अन्तर्गत हामी आफ्नो उमेर समूहसँग रमाउँछौँ होइन। जस्तो बच्चा बच्चासँग रमाउँछ भने, युवा युवासँग रमाउँछ भने ज्येष्ठ नागरिकहरू ज्येष्ठ नागरिकसँग रमाउन चाहनुहुन्छ। उहाँहरूलाई त्यो थलो को चाहिँ निर्माण हामीले गरेका छौँ, जहाँ उहाँहरू आफ्नो दिउँसोको समय आएर फुर्सदिलो समयमा बसेर विभिन्न सृजनात्मक कार्यहरू गर्न सक्ने होइन, उहाँहरूले विभिन्न खेलहरू खेल्न सक्ने, मनोरञ्जन गर्न सक्ने र आफ्नो जुन उमेरको उत्तरार्धमा उहाँहरू हुनुहुन्छ नि, अन्तिम अवस्थामा हुनुहुन्छ, त्यो अवस्थालाई पनि अझ रमणीय तरिकाले भनौँ न मनोरञ्जन तरिकाले उहाँले बाँच्न पाउने अधिकार हामीले चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र भवन मार्फतबाट उहाँहरूलाई दिलाउन खोजेका छौँ। त्यसै गरी अब युवाहरूलाई हामीले उहाँहरूलाई चाहिने आवश्यक तालिम र स्वरोजगारका अवसरहरूका लागि हामीले विभिन्न प्रयासहरू गरिरहेका छौँ। प्रत्येक वर्ष 18देखि 24 वर्ष उमेरसम्म जसले पढाइ छोडेर अब उसले पढाइ छोडिसकेपछि अब अरू गर्ने केही पनि विकल्प नरहेका युवाहरूलाई हामीले के गरेका छौँ भन्दाखेरि 10 जनालाई छनौट गरेर उहाँहरूलाई हामीले तालिम दिन्छौँ। तालिम दिइसकेपछि उहाँहरूलाई व्यवसाय स्थापनाका लागि आर्थिक सहयोगहरू पनि गरेर हामीले उहाँहरूलाई स्वरोजगार तर्फ चाहिँ लगिरहेका छौँ। त्यसै गरी अब हाम्रो वडाको चाहिँ जिम्मेवारी अन्तर्गत स्थानीय तहको प्रमुख जिम्मेवारी भनेको सरसफाइ हो। सरसफाइ र सुरक्षा, त्यसमा पनि हामीले विशेष ध्यान दिँदै हामीले टोल विकास समितिहरूको गठन गरेका छौँ। हामीसँग अहिले 14वटा टोल विकास समिति छन् र टोल विकास समिति अन्तर्गत रहेर हामीले उहाँहरूलाई जिम्मेवार बनाउँदै उहाँहरूलाई अधिकार प्रत्यायोजन गर्दै उहाँहरूलाई हामीले सक्रिय बनाएर टोलको सरसफाइको अवस्थालाई हामीले के गर्छौँ भन्दाखेरि प्रगतितिर लगिरहेका छौँ। त्यसै गरी युवाहरूलाई हामीले विभिन्न भनौँ न कुलतहरूबाट र विभिन्न जुन गलत बानीहरू छन् त्यसलाई बचाउनको लागि विभिन्न खेलकुदका चाहिँ कार्यक्रमहरू हामीले उहाँहरूलाई समावेश गर्दै हामीले उहाँलाई अनुशासित बनाउँदै लगिरहेका छौँ र सचेतना अवेरनेसका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यही नै हुन् भनौँ न। स्थानीय तहले धेरै ठुलो काम गर्नुपर्छ वा उहाँको ठुलो जिम्मेवारी हुन्छ भन्ने छैन। उहाँहरूले मात्र के गर्नुपर्छ भने यो आफ्नो वडाभित्र रहेको, आफ्नो नगरभित्र रहेका मान्छेहरूको धार्मिक, सांस्कृतिक, सामाजिक हामीले चाहिँ व्यवहारलाई परिवर्तन गर्नको लागि हामीले उहाँलाई सहयोग गर्ने हो। त्यही नै प्रमुख जिम्मेवारी स्थानीय तहको हुन्छ र त्यही काम हामी गर्दै आइरहेका छौँ।
खासमा चाहिँ समस्याहरू चाहिँ के छन् वडाका होइन? आम जनताले चाहिँ अझ यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्दो होला होइन, किनभने स्थानीय सरकार भनेको नजिकको सरकार भइ नै हाल्यो होइन, धेरै सेवा सुविधाहरू जनताले प्राप्त पनि गरेका छन्।
हो,
कति हदसम्म चाहिँ अब उहाँहरूले सोचेको पुरा हुन नसकेका पनि होलान् होइन, ती एक ठाउँमा थाती राखेर राम्रो कामको पनि प्रशंसा हामीले गर्नुपर्ने हुन्छ होइन। समस्याहरू के छन् र आशा भनौँ न एउटा चाहना?
समस्या त अब मैले भने ठिक छ, मैले सबभन्दा ठुलो समस्या के भन्दाखेरि जनतामा चेतनाको कमी छ। हेर्नुहोस् होइन, उहाँहरूको चाहिँ नि के चाहिँ एक्सपेक्टेसन छ भने स्थानीय तह, वडा वा पालिकाले सबै थोक गर्छ भन्ने उहाँको एक्सपेक्टेसन छ। जुन चाहिँ मैले चाहिँ यस टेलिभिजन मार्फत उहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने जनसहभागिता बिना कसैले पनि चाहेका चाहिँ योजनाहरू पुरा गर्न सक्दैनन्। अनि के चाहिँ छ भन्दाखेरि सबै कुराहरू आफ्नो घरको अगाडि उम्रिएको घाँस पनि आएर पालिकाले चाहिँ वा वडाले चाहिँ त्यो सफा गरिदिनुपर्छ भन्ने जुन सानो सोच छ त्यसबाट हामी बाहिर निस्किनुपर्छ भन्ने मलाई लाग्छ। किनभने आफ्नो घरको अगाडिको सानो घाँस त मैले आफै पनि के छ भन्दाखेरि त्यसलाई उखाल्नुपर्छ र त्यो सफा गर्नुपर्छ भनेर म चाहिँ एउटा सजग नागरिकले त्यो कुरालाई उदाहरण दिनुपर्छ। र चाहिँ विभिन्न भनौँ न सहभागितामूलक कुराहरूमा जस्तो गरिब विकासका चाहिँ गरिरहेको कुराहरूमा सहभागी हुनुपर्छ। चेतनाको कमी छ हेर्नुहोस्, मान्छे अहिले हामी सरसफाइको लागि लागिरहेका छौँ, मान्छे कम्तीमा आफूले के अरे आफूले चाहिँ खाएका चाहिँ कुराको भनौँ न आफूले उत्पादन गरेको फोहोरलाई व्यवस्थित मात्र गरिदिन सक्यो भने हामीले धेरै अगाडि चाहिँ काम गर्न सक्छौँ। यहाँ के हेरिरहेको छु भने हामी हेर्छौँ भने बाटोमा मान्छे खाने अब गुटखा खान्छ, खाइसकेपछि बाटोमा स्याट्ट फालिदिने, अनि दिनभरि के अरे जम्मा भएको पसलको फोहोर लगेर बाटोमा फालिदिने होइन।
बाटोमा फ्याँक्छ।
त्यसपछि आफ्नो घरमा उत्पादन भएका चाहिँ फोहोरहरू आफूले चाहिँ निकालेका फोहोरहरू लगेर बाटोमा फालिदिने वा नालामा फालिदिने। यसले के गर्छ भन्दाखेरि काम गर्ने मान्छे कम हुन्छन्, फोहोर गर्ने मान्छे धेरै हुन्छन्। अब फोहोर यदि हामीले कम गर्न सक्यौँ भने, फोहोरको उत्पादन कम भयो भने के छ भन्दा काम गर्ने मान्छेलाई पनि सहज हुन्छ। हामी के भन्छौँ, नेपालगञ्ज फोहोर भयो भन्छौँ होइन, हामीले के भन्छौँ, हाम्रो वडा फोहोर भयो भन्छौँ, तर फोहोर गर्ने को त? त्यसले गर्दा चुनौती कहाँ मात्रै छ भने हामी जनता, हाम्रा चाहिँ वडावासी, हाम्रा नगरवासी, उहाँहरूमा के छ भन्दा चेतना कमी छ। मैले फोहोर गर्नु हुँदैन वा फोहोर व्यवस्थित तरिकाले विसर्जन गर्नुपर्छ भन्ने कुराको कमी र मैले विभिन्न विकासका यो जस्तो हामीले एउटा फुल रोप्छौँ होइन, फुल बिरुवा रोपेपछि त्यो बिरुवालाई के अरे संरक्षण गर्ने जिम्मेवारी कसको भन्दाखेरि जनताको होइन। त्यसले गर्दा संरक्षण गर्नु त अलग कुरो, त्यसलाई कसरी चाहिँ विनाश गर्न सकिन्छ भन्ने जुन चेतना जुन छ त्यसलाई चाहिँ परिवर्तन नगरेसम्म कुनै पनि तरिकाले हामीले आफ्नो वडा, आफ्नो नगरलाई हामीले विकासमुखी बनाउन सकिँदैन। यही हो, यही कुरा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि चुनौतीको रूपमा छ। जनतामा अझै पनि चेतनाको एकदमै कमी छ। उहाँहरूलाई के अरे हामीले पालिकालाई यसरी सहयोग गर्नुपर्छ भन्ने कुराको कमी भएको हुनाले यही नै हामी जनप्रतिनिधिहरूको चुनौती रहेको छ।
काममा चाहिँ सहकार्य हुनु पर्यो होइन, आम जनताले एउटा नागरिक असल नागरिकको परिचय दिनु पर्यो।
सहकार्य हुनु पर्यो। यो मेरो पनि जिम्मेवारी हो भनेर मान्नु पर्यो। यो मेरो पनि जिम्मेवारी हो, मैले यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा जबसम्म सम्पूर्ण के अरे हाम्रो चाहिँ वडावासी वा नगरवासी चाहिँ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीमा हुँदैन तबसम्म हामीले चाहे जस्तो जुन विकासका चाहिँ सपनाहरू छन् त्यो पुरा गर्न सक्दैनौँ हामीले।
अब विकास निर्माण भनिसकेपछि भौतिक संरचना होइन, ठुल्ठुला भवनहरू निर्माण हुने गर्दछन् र नेताहरूले पनि हामीले विकास निर्माणमा चाहिँ यो गऱ्यौँ भनेर भन्नुहुन्छ। भ्युटार बन्छन् होइन, भवनहरू बन्छन्, ती भवनहरू लाई चाहिँ कति भवनहरू अलपत्र परेका छन्, त्यहाँबाट कुनै पनि सेवा प्रवाह भइरहेको छैन, त्यहाँ लगानी राज्यको लगानी गइरहेको छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि फोहोर चाहिँ गर्नुहुन्न भन्ने एउटा सानो कुराहरू पनि आम जनतालाई चाहिँ थाहा नहुन पनि सक्छ होइन, त्यो भएको पनि छैन भन्नुभएको छ। सबैलाई भन्न खोजेको पनि होइन होइन, कतिपय व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्ता मानसिकता भएका व्यक्तिहरूले गर्दाखेरि पनि त्यो अलिकति फोहोर हुने भन्ने लागि पनि हाल्छ।
होइन, 100मा 50जना हुँदा पनि
त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो सोच बदल्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
मैले भनिहालेँ, तपाईँले भनिहाल्नु भर्खरै ठुल्ठुला योजनाहरू बनाएर विकास हुन्छ भन्ने जुन सोच, त्यो जुन संरचनाले विकास हुन्छ भन्ने जुन गलत कन्सेप्ट छ त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ।
अब कुनै मानवीय सोचको परिवर्तन हुनु पर्यो होइन।
हेर्नुहोस्, संरचना बनाउनु पनि पर्छ, सँगसँगै के छ भन्दा सामाजिक संरचना जुन छ नि हाम्रो रीतिरिवाज, हाम्रो संस्कार होइन, हाम्रा चाहिँ व्यवहार, त्यो सबैमा पनि हामीले के गर्नुपर्छ भने काम गर्नुपर्ने आवश्यकता छ। भने मान्छेको जबसम्म बानी सुधार हुँदैन तबसम्म हामीले चाहे जति ठुलो चाहिँ योजना किन नबनाऊ त्यसको चाहिँ के छ भन्दाखेरि विकाससँग जोडिएर त्यसको चाहिँ हामीले विकास भयो भनेर भन्न सक्दैनौँ। त्यसै कारण मैले भनिहालेँ, हामी स्थानीय तहको जिम्मेवारी के मात्र हो भने हामीले संस्कार बनाइदिने हो, हामीले तपाईँको चाहिँ समाज बनाइदिने हो होइन, हामीले कहीँ कतै के कुरा गलत भएको छ भने त्यसलाई सच्याउनको लागि हामीले पहल गर्ने हो। हामीले जनतामाझ सचेतना र चाहिँ तपाईँको सामाजिक उत्तरदायित्व बोध गराउनलाई हामीले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटै उपाय के छ भने हामी घर दैलो कार्यक्रम गर्नुपर्छ, हामीले उहाँलाई सजग बनाउनु पर्यो, उहाँलाई चाहिँ सचेत बनाउनु पर्यो, विभिन्न कार्यक्रम गर्नु पर्यो। यो चाहिँ हामी स्थानीय तहको जिम्मेवारी हो जस्तो लाग्छ मलाई।
त्यो सहज भयो भने तपाईँहरूलाई चाहिँ काम गर्न पनि सहज हुने भइ नै हाल्यो।
हजुर,
अब जस्तो के छ त्यहाँ चाहिँ अब जनप्रतिनिधि र कर्मचारीहरू बिच चाहिँ कतिपय कुराहरू मिल्थेन भन्ने कुराहरू चाहिँ पहिला सुनिन्थ्यो, अहिले चाहिँ सुनेको छैन होइन। के छ काम गर्न सहज भइरहेको छ? अब त बानी पनि परिसक्यो होला नि त होइन।
नै मैले भने नि, मैले अघि नै भने सबै कुरा तब मात्रै सम्भव हुन्छ जब सबै कुरा मिलेको हुन्छ होइन, नमिल्नुको विकल्प छैन। भने जनप्रतिनिधि र कर्मचारी भनेको नगर मासु सरह नै सम्बन्ध रहन्छ। हेर्नुहोस्, एकअर्कामा परिपूरक रूपमा हामीले काम गर्छौँ। तर व्यक्तिगत स्वभाव वा भनौँ न व्यक्तिगत लाभले गर्दा कहीँ कतै डिस्प्युट हुनसक्ला, त्यो अलग कुरो। तर मेरो वडाको हकमा हामी सबैजना मिलेका छौँ र हामी सबै मिलेर सल्लाह गरेर काम गर्छौँ, जसले गर्दा अहिलेसम्म मेरो वडाको हकमा त्यस्तो खालको डिस्प्युट केही पनि छैन। हामी सहज तरिकाले एकअर्कालाई सल्लाह गरेर एकअर्कासँग चाहिँ सम्मान गरेर हामीले काम गरिरहेका छौँ। कर्मचारी र जनप्रतिनिधि अनिवार्य रूपमा मिल्नुपर्छ, अन्यथा काम गर्न गाह्रो हुन्छ।
अब जस्तो नेपालगञ्ज उपमहानगरपालिकाबाट प्राप्त हुने विकास बजेटका अतिरिक्त जनताको आवश्यकताहरू पुरा गर्न चाहिँ अब अन्य स्रोतहरू चाहिँ कसरी उपलब्ध गराउनुहुन्छ, के छ?
मैले भनिहालेँ तपाईँलाई, हामीले पाउने भनेको हार्डली यो विगतका चाहिँ ट्रेनिङ अनुसार हामीले धेरै बजेट पाउँदैनौँ। स्थानीय तह वास्तवमा सबभन्दा बढी काम गर्नु पनि स्थानीय तह, सबैभन्दा बढी जनताको एक्सपेक्टेसन भएको पनि स्थानीय तह। तर जुन संरचना छ हाम्रो यो आर्थिक संरचना, सङ्घमा सबभन्दा बढी बजेट हुन्छ, त्यसपछि प्रदेशमा हुन्छ र केही मात्र भने थोरै मात्र के अरे तपाईँको चाहिँ स्थानीय तहमा आएको हुनाले काम गर्न स्थानीय तहमा गाह्रो छ। हामीसँग एक्सपेक्टेसन धेरै हुन्छ, सबै कुरा हामीले गरिदिनुपर्छ भनेर जनताको जुन सोच छ त्यो सोचलाई पुरा गर्नलाई यो चाहिँ जुन फर्मेसन छ नि यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। हामी स्थानीय तहमा सबभन्दा धेरै बजेट दिनुपर्ने आवश्यकता हुन्छ, तर कम बजेट आएको हुनाले हामीले सीमित काम मात्रै गर्न सकिरहेका छौँ होइन। त्यसले गर्दा अब सीमित काम अन्तर्गत मैले तपाईँलाई भने साना योजनाहरू हामीसँग हुन्छन् र विशेष त फोकस हाम्रो के हुन्छ भने सामाजिक रूपान्तरणको लागि गर्ने कार्यहरू हुन्छन्, त्यो चाहिँ हामीले गरिरहेका छौँ। यही नै हो।
जस्तो आन्तरिक स्रोतहरू जुटाउन तपाईँहरूले पहल गर्नु हुँदैन? अब बजेट आउला भनेर त्यो आश मात्र गर्नुभन्दा पनि आन्तरिक स्रोतहरू पनि जुटाउन सकिन्थ्यो कि केही होइन?
मैले भने नि आन्तरिक स्रोत जुटाउनलाई धेरै कुराहरू गर्ने पनि हुन्छ। यहाँ मान्छे इमान्दार बनिदिनु पऱ्यो होइन। यहाँ के छ भने मान्छेले आफूले आम्दानी गरेर सरकारलाई तिर्नुपर्ने, किन सरकार तब मात्रै चल्छ जब जनताले सहयोग गर्नुहुन्छ। जनताले के गर्नु पऱ्यो, आफूले कमाएको आम्दानीको भनौँ न लिगल कानुन सम्मत रहेर ट्याक्स तिरिदिनुपर्छ।
यहाँ ट्याक्स तिर्नलाई के छ भन्दा अप्ठ्यारो मान्नुहुन्छ, ट्याक्स लुकाउनुहुन्छ होइन भनौँ। त्यसले गर्दा यो इन्डाइरेक्ट भ्रष्टाचार जुन भइरहेको छ त्यसले गर्दा पनि सरकारले आफूले चाहेअनुसार काम गर्न सकिरहेको छैन। र जनप्रतिनिधिमा पनि कस्तो हुन्छ भने व्यक्तिगत रूपमा जस्तो हामीले कसैलाई पहल गर्छौँ, कसैलाई भन्छौँ, हामीले यो कर उठाउने सिलसिलामा हामी प्रत्यक्ष बोल्नुपर्ने हुन्छ। बोल्दाखेरि के हुन्छ, व्यक्तिगत व्यवहार बिग्रिने डरले हामी बोल्दैनौँ। तर नेपालगञ्जको हकमा, नेपालगञ्ज भनौँ न हाम्रो वडाको हकमा हामीले चाह्यो भने जुन उठ्नुपर्ने कर छ नि, जुन उठ्नुपर्ने तपाईँको चाहिँ राष्ट्रिय यो सरकारको चाहिँ आम्दानीको रूपमा रहेको कर छ, त्यो उठ्न सकिरहेको छैन। त्यसले गर्दा हामीले चाहेअनुसारको कार्य गर्न सकिरहेका छैनौँ। त्यही यो समस्या यही छ।
आम नागरिकले चाहिँ कर तिर्नुपर्छ भन्ने
आम नागरिकले कमाए सरकारको नियमअनुसारको यदि जसले जति जति कमाउनु भएको छ त्यो अनुसारको कर तिर्नु पर्यो।
नियमअनुसार चाहिँ
अनि त्यही करकै आधारमा सरकार चल्ने हो, सरकारका कार्यहरू चाहिँ अगाडि बढ्ने हुन्। त्यसले गर्दा त्यो चाहिँ मैले समस्याको रूपमा छ।
त्यो समस्या। जस्तो आम जनतालाई चाहिँ करको दायरामा ल्याउन सरकारले विभिन्न कार्यक्रमहरू पनि गरेको छ भनेर भनिरहन्छ नि त होइन, तथापि पनि अब जनताहरू चाहिँ करको दायराभित्र आउन मान्नु हुँदैन।
हजुर हजुर, त्यही त मैले भने इमान्दारी त कमी भयो त होइन, मेरो जिम्मेवारी हो भनेर मान्नु पऱ्यो। हामीले के गर्छौँ भन्दाखेरि सबै के अरे सरकारमा भएका भनौँ न मन्त्रीको जिम्मेवारी हो, सांसदको जिम्मेवारी हो, जनप्रतिनिधि जिम्मेवारी हो। हामीले के गर्छौँ, औला के अरे जुन काम गर्नलाई चाहिँ
फेरि यस्तो पनि होला नि त, आम कर तिर्ने मान्छे आम सोझा साझा जनताहरूले तिर्नुहुन्छ, अलिकति पद पहुँच आर्ट का व्यक्तिहरूले चाहिँ अलिकति नतिरे पनि हुन्छ होइन भन्ने चाहिँ हुन्छ होला।
मैले भने यही त
आम साधारण जनताहरूले चाहिँ तिर्नु पनि हुन्छ।
सबैले आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक गर्यो भने हामीले जुन अहिलेको अवस्थामा जुन हामी नेपाल यस्तो छ उस्तो छ भन्छौँ नि, त्यो चेन्ज हुन समय लाग्दैन। तर त्यसलाई के गर्नु पर्यो, सबै जो जो आफूले पाएको चाहिँ जिम्मेवारी छ, जब आफूले पाएको चाहिँ कामको जिम्मेवारी अन्तर्गत इमान्दार भएर मात्रै काम गरिदिएपछि मलाई लाग्दैन कि हामीले जुन चाहेको सुन्दर र विकसित नेपाल छ नि त्यो पुरा गर्न सक्दैनौँ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा हामी सबैजना इमान्दार हुनु जरुरी छ, त्यति कुरो
त्यसो कर नतिर्ने त्यस्ता व्यक्तिहरूलाई पनि त अलिकति केही हदसम्म अथवा सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसमा ल्याउनु पनि तपाईँहरूको दायित्व पनि त हो नि त होइन।
हो।
तिरेन भनेर मात्र तपाईँहरू त पन्छिने त बाटो त भएन नि त।
एकदमै मैले त्यो योजना बनाउनुपर्छ, त्यो योजना बनाउनुपर्छ।
त्यसलाई चाहिँ कसरी,
मैले वडामा त्यो लागू गरेको छु होइन।
किनभने तपाईँहरूसँग त्यो अधिकार छ नि त।
हामीले के गरेका छौँ भने वडाभित्र हामीले चाहिँ सरकारका नियममा नआउने वा भनौँ न आफ्नो जिम्मेवारीलाई पुरा नगर्ने वा चाहिँ वडाका चाहिँ विभिन्न विकासका चाहिँ कार्यहरूमा असहयोग गर्ने भनौँ न त्यस्ता खालका चाहिँ वडाले चाहिँ ल्याएका योजनाहरूलाई चाहिँ सहयोग नगर्ने खालका चाहिँ व्यक्तिहरूलाई हामीले क्याटेगराइज गरेर उहाँहरूले पाउने सुविधा विभिन्न जुन सरकारबाट पाउने सुविधाहरूमा हामीले उहाँलाई स्पष्ट यो कारणले गर्दा तपाईँले चाहिँ सुविधा पाउनु हुँदैन भनेर रोकेका छौँ र जसले गर्दा अलिकति चेन्जेस चाहिँ आएको छ, उहाँहरू सचेत हुनुभएको छ। किनभने मैले भने पनिसमेन्ट पनि एउटा चाहिँ वे हो होइन। मान्छेलाई हामीले अनुरोध गर्छौँ, अनुरोध नमान्दाखेरि उहाँलाई हामीले के गर्नुपर्छ भन्दा पनिसमेन्ट पनि गर्नुपर्ने हुन्छ ल एन्ड अर्डरलाई कायम गर्नको लागि। र त्योको लागि मेरो वडामा मैले काम गरेको छु, यसै गरी सबैले गरिदिनुपर्छ भनेर म अनुरोध गर्छु।
अब बजेट खर्चको अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ, के छ वडाको अवस्था?
मैले भनिहालेँ त हाम्रो अन्तिम तह स्थानीय तह अन्तर्गत वडामा सबैभन्दा कम बजेट छ, बजेट आउँछ सबै वडामा होइन, कम बजेट आउँछ। र हामीले व्यवस्थापन भनौँ न कार्यालय व्यवस्थापनका कुरा हुन्छ, सरसफाइका कुरा हुन्छन्, अब बत्तीका कुराहरू हुन्छन्, त्यसै गरी विभिन्न अरू अरू वडाभित्रका सानातिना योजनाहरू हुन्छन्, लक्षित वर्गलाई कार्यक्रमहरू हुन्छन्, सबैमा चाहिँ नि हामीले आवश्यकता अनुसार त्यो समुदायको आवश्यकता होइन, त्यो टोलको आवश्यकता र वडाको आवश्यकता अनुसार हामीले त्यो बजेटलाई विनियोजित गर्छौँ।
त्यही बजेट पनि राम्रोसँग खर्च हुन सकेन भन्नेहरू पनि हुन्छ नि त होइन।
हुन्छ,
जस्तो तपाईँहरूले चाहिँ किन त्यस्तो समस्या चाहिँ कहाँनिर आइपुग्छ, थोरै बजेट आउँछ भन्नुहुन्छ, त्यही बजेटलाई पनि व्यवस्थापन राम्रोसँग गरिँदैन।
मैले भने नि हामीलाई चाहिँ के तोकेर आउँछ भने ल यति बजेट तपाईँहरूको चाहिँ यो साल पऱ्यो भनेर आउँछ है स्थानीय तहमा। त्यो बजेट पनि के हुन्छ भने अब त्यो 30% अनि 40% तपाईँ के गर्छ भन्दाखेरि सङ्घमा पैसा उठेन भयो भने सङ्घको चाहिँ तपाईँको लक्षित जुन चाहिँ बजेट थियो, बजेट अन्तर्गतको आम्दानी नभएको हुनाले त्यो बजेट पनि काटिन्छ। हामीले एउटा तय गर्छौँ है, जस्तो चाहिँ हामीले यो कार्यक्रम यो वर्ष गर्छौँ भनेर हामीले तय गर्छौँ, शीर्षक बनाउँछौँ। तर अन्तिममा के हुन्छ भने ल सङ्घबाट वा प्रदेशबाट यो चाहिँ लक्षित के अरे तय गरेको चाहिँ आम्दानी भएन भनेर चाहिँ काटिदिनुहुन्छ। जसले गर्दा हामीले चाहेको काम पनि गर्न नसकेको स्थिति छ। यो पनि एउटा चुनौतीको रूपमा मैले यहाँहरूमा भने।
यो चाहिँ अब केन्द्रदेखि स्थानीय तहसम्मको यो समस्या बजेटमा चाहिँ व्यथिति भनौँ न, बजेटलाई व्यवस्थित गर्न नसक्दाखेरि चाहिँ यो अर्थतन्त्र चाहिँ अलिकति चलायमान हुन नसकेको अवस्था हामीले समस्या होइन,
एकदमै नै कहाँ हामीले लगानी गर्ने भनौँ न, हामीले कस्ता खालका शीर्षक बनाउने र हामीले कहाँ लगानी प्राथमिकता केमा राख्ने भन्ने कुरामा पनि अलिकति सरकारले कमी गरेको जस्तो मैले मान्छु।
लास्ट समयमा आएर खर्च गर्ने प्रवृत्ति होइन, जसले गर्दाखेरि चाहिँ कमसल विकास हुन्छन्, दुःख पाउने भनेकै आम जनता नै हुन्छ।
हो, मैले योभन्दा अगाडि पनि यही टेलिभिजन मार्फतबाट मैले कुराकानी गरेको थिएँ, यसलाई रिपिट नगरौँ मात्रै भनेको। हामीले यो जुन बजेट छ, यो बजेट हाम्रो यो अषाढी योजना भन्छ कि, अषाढी योजना भनेको अन्तिममा हामीले के गर्छौँ भने 50% भन्दा बढी काम गर्छौँ एक महिनामा, गर्नु पनि बाध्यता छ।
हो,
किन भन्दाखेरि बजेट नआएको हुनाले सुनिश्चित यो बजेट आउने नआउने सुनिश्चितता नभएसम्म कसरी काम गर्ने, काम गर्नलाई त के हुन्छ कमसेकम सुनिश्चितता हुनु पऱ्यो। अनि सुनिश्चित नभएको हुनाले हामीले अन्तिमसम्म कुर्नुपर्ने हुन्छ र अन्तिममा 50% भन्दा बढी काम गर्नुपर्ने भएको हुनाले कामको भनौँ न गुणस्तरका कुराहरू हुन्छन्, गुणस्तरका कुराहरू र विभिन्न अरू कुराहरूलाई क्वेसन चिन्ह चाहिँ भएको छ।
गुणस्तरीय त हुने कुरै नै भएन। अब यो तीन तहको सरकार बिचको तालमेललाई कसरी हेर्नुहुन्छ होइन? तालमेल अनुसार अगाडि बढिरहेको छ त र समन्वय, सहकारी र सहअस्तित्व,
तालमेल त अनिवार्य हुनैपर्छ। हेर्नुहोस्, तालमेल त अनिवार्य हुनैपर्छ होइन।
तर
तर मैले भनिहालेँ नि, अब तालमेल भन्दा पनि यसलाई चाहिँ जुन कार्य सम्पादन गर्नको लागि हामीले चाहिने आर्थिक कुरा नै हो र अलिकति यो सिस्टम नमिलेको अवस्था मैले मानेको छु। सबभन्दा बढी तपाईँको चाहिँ बजेट सङ्घमा राखेर त्यसपछि प्रदेश, त्यसपछि एकदमै थोरै बजेट स्थानीय तहमा भएको हुनाले स्थानीय तहले चाहेअनुसार काम गर्न सकेको छैन।
समस्या भनेको बजेट कम मात्र हो त होइन होला नि त।
बजेटले नै सबै कुराहरू गर्छ नि त होइन, अर्थले नै सबै कुरा चलाउने हो। त्योभन्दा बाहेकका कुराहरू, पैसा नलाग्ने कुराहरू त अरू पनि छन्, त्यो कुरा पनि सँगसँगै गइराख्दाखेरि र जनमानसमा के कुरा छ भन्दाखेरि चाहे त्यो तपाईँको चाहिँ यहाँ नेपालगञ्जको नागरिक हुन्, चाहे जहाँको नागरिक हुन्, उहाँहरूमा के चाहिँ गलत कन्सेप्ट छ भने विकास भनेको मात्र के अरे योजनाहरू हुन्। बाटो बनेपछि विकास भयो, अनि पुल बनेपछि विकास भयो, ठुला बिल्डिङ बनेपछि विकास भयो भन्ने उहाँको जुन गलत कन्सेप्ट छ नि, मैले उहाँलाई के चाहिँ भन्न चाहन्छु भने विकास यिनी मात्रै होइन, विकास भनेको हाम्रो जनचेतनामा
त्यो त जनतालाई नेताहरूले चाहिँ दिमागमा त्यही नै राखिदिनु भएको छ नि त।
चेतनाको अभिवृद्धि पनि विकास हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दा मैले अब सरकारले के चाहिँ ध्यान, सङ्घीय सरकारले के चाहिँ ध्यान दिन्छ भने उहाँहरूले यो ठुल्ठुला स्ट्रक्चर बनाएपछि नै देश विकास हुन्छ भन्ने जुन छ त्यो चाहिँ गलत भएको जस्तो मान्छु। हाम्रो आवश्यकता कहाँ छ त? हामीले आर्थिक वृद्धि गर्नको लागि, देशको आर्थिक वृद्धि गर्नको लागि हामीले केमा लगानी गर्नुपर्छ भन्ने कुरा नै चाहिँ लाग्छ मलाई, उहाँहरूले सोच्न सक्नु भएको छैन जस्तो मान्छु मैले, मेरो आफ्नो व्यक्तिगत विचार।
अब जस्तो वडा नम्बर 12 होइन ले चाहिँ अन्य वडाभन्दा चाहिँ के त्यस्ता काम गरेको छु जसलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ यो काम गरेको छु भनेर वडाबाट?
अनि मैले भनिहालेँ तपाईँको चाहिँ हामीले हाम्रो अधिकारलाई के छ भन्दाखेरि बाँडेर टोलका विभिन्न हाम्रो चाहिँ 14वटा टोल छ, 14वटा टोललाई बाँडेर हामीले चाहिँ टोल विकास समिति संस्था गठन गरेका छौँ र उहाँहरू मार्फत नै हामीले के छ भन्दाखेरि विभिन्न सरसफाइका योजनाहरू भयो, अनि चेतनाका के अरे योजना, स्वास्थ्यका योजनाहरू भए, शिक्षासँग सम्बन्धित योजनाहरू भए, सम्पूर्ण कुरा उहाँहरूलाई हामीले उहाँ मार्फत नै प्रत्यक्ष आफूले नगरेर उहाँ मार्फत हामीले गर्ने जुन अभ्यास सुरु गरेका छौँ त्यो मलाई लाग्छ अरू वडाभन्दा फरक छ जस्तो लाग्छ मलाई है। अरू वडामा मैले त्यो प्र्याक्टिस भएको छ भन्ने जस्तो सुनेको छैन, पाएको छैन। र विभिन्न अरू योजना जस्तो चाहिँ मैले भनिहालेँ, युवाहरूलाई हामीले स्वरोजगारतर्फ उन्मुख गर्दैछौँ, उहाँलाई व्यवसायी बनाउँदैछौँ। त्यसको लागि हामीले के छ भन्दाखेरि हामीले विभिन्न अरू अन्य सङ्घ संस्था लगायत हाम्रा चाहिँ यहीँका उद्योगी समाजसेवीहरूलाई पनि हामीले गुहारेर उहाँहरूलाई हामीले के गरेका छौँ भने उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ एउटा योजना बनाएका छौँ। त्यसै गरी पढ्न नपाएका, पढाइ छोड्ने अवस्थामा रहेका भनौँ न बालबालिकाहरूलाई हामीले पुनर्विद्यालयमा के अरे तपाईँको चाहिँ जाने खालका चाहिँ वातावरण बनाएका छौँ। उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गरेर हुन्छ, उहाँहरूको चाहिँ स्कुलको चाहिँ भनौँ न फिसहरूको चाहिँ सहयोग गरेर हुन्छ कि त्यसको लागि हामीले उहाँ त्यो चाहिँ पुनः विद्यालय जोइनिङ गर्ने कार्यक्रमहरू गरेका छौँ। र स्पेसली हामीले चाहिँ यो वडाको भनौँ न वा स्थानीय तहको पहिलो जिम्मेवारी के हुन्छ भने सुन्दर वडा, सफा वडा बनाउने जुन जिम्मेवारी हुन्छ त्यो अन्तर्गत हामीले पहल सुरु गरेका छौँ। विभिन्न ठाउँमा हामीले होर्डिङ बोर्डहरू राखेर तपाईँले यो कुराहरू मान्नुपर्ने हुन्छ, नमानेमा तपाईँलाई यो जरिवाना लाग्छ भनेर पनि हामीले सूचना पार्टीहरू राखेका छौँ होइन। अब बी ग्रुप भन्ने संस्था छ, उहाँहरूले पनि हामीलाई प्राविधिक सहयोग गर्नुभएको छ। उहाँहरूसँग मिलेर हामीले हाम्रो वडालाई कम्तीमा हाम्रो वडालाई सुन्दर वडा, सफा वडा बनाउने हामीले लक्ष्य लिएर कार्यक्रमलाई अगाडि बढाएका छौँ। यी र यस्तै कुराहरू हुन् हामीले स्थानीयले गर्नुपर्ने कुराहरू र यसलाई हामीले अगाडि बढाएका छौँ। यो फरक पनि हुनसक्छ वा सबैको समान पनि हुनसक्छ।
हजुर, एकदमै। अब जस्तो बाँके भनिसकेपछि खुला बोर्डर छ होइन, नाका, खुला नाका छ, जसले गर्दाखेरि केही कुरामा सहज हुन्छ र केही कुरामा चाहिँ असहज पनि भइरहेको छ।
हजुर, हो,
एउटा समस्याको रूपमा के छ भने लागु औषध दुर्व्यसनी होइन, एउटा खुला नाका भएको हुनाले चाहिँ एकदम समस्याको रूपमा छ।
हजुर,
वडा नम्बर 12 पनि एकदम अझै बढी टार्गेटमा पनि छ होइन।
हो।
के छ त्यहाँ अहिले अवस्था? युवाहरूको कुरा पनि गर्नुभएको छ होइन, अहिले चाहिँ कस्तो परिवर्तन भएको छ कि छैन, त्यहाँको अवस्था के छ युवाहरू चाहिँ?
परिवर्तनका प्रयासहरू हामीले गरिरहेका छौँ होइन, हामीले परिवर्तनका प्रयासहरू गरिरहेका छौँ। मैले भने नि तपाईँलाई, यो त्यस्ता खालका युवाहरूलाई जो सम्भावित त्यस्ता लागु औषधमा चाहिँ पर्न सक्ने युवाहरूलाई हामीले खेलकुद मार्फतबाट, किन खेलकुद भनेको एउटा अनुशासनको पर्याय हो होइन, खेलकुद मार्फतबाट उहाँहरूलाई हामीले डाइभर्ट गर्न खोजिरहेका छौँ होइन। र विभिन्न काउन्सिलिङका चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू हामीले गरिरहेका छौँ। विद्यालयमा गएर हामीले सचेतना अभियानहरू पनि हामीले गरिरहेका छौँ। किन सुरुवात नै कहाँबाट हुन्छ भने सानो टिनेजरबाट हुन्छ अनि टिनेजरबाट हुन्छ त्यस्ता टिनेजर ग्रुपहरूलाई हामीले विभिन्न कार्यक्रममा हामीले उहाँलाई इन्भल्भ गरेका छौँ, जसले गर्दा जुन सम्भावित हुन सक्ने सङ्ख्या, जुन सम्भावित सङ्ख्या बढ्ने सम्भावनालाई हामीले रोक्ने प्रयास गरेका छौँ। सँगसँगै अब प्रहरी र चाहिँ हाम्रो प्रशासनसँग समन्वय गरेर हामीले त्यस्ता खालका गतिविधिहरू हाम्रो वडामा कहीँ कतै देखिने वा भएका छन् भने त्यसलाई हामीले रोक्ने प्रयासहरू गरेका छौँ। र हामीले भनौँ न यही अवेरनेसका कार्यक्रमबाटै नै हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जुन समस्या छ, विकराल समस्याको रूपमा आइरहेको छ, खुला बोर्डर पनि चुनौती हो तपाईँले भनिहाल्नुभयो, किनभने सहज छ कि खरिद गर्नलाई सहज छ भनौँ, खरिद गर्ने एउटा ठाउँ छ।
सहज छ नि र।
अब हाम्रो नेपालको चाहिँ भनौँ न कानुनले अब इन्डियाको चाहिँ भनौँ न हस्तक्षेप गर्दैन, गर्न सक्दैन भनौँ न। त्यसले गर्दा रुपैडिया जान्छन्, रुपैडियामा चाहिँ खुलेआम बिक्री भइरहेको छ, त्यहाँको सरकारले त्यो चासो लिँदैन। अब हामीले त्यहाँ गएर प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न सक्दैनौँ होइन।
कमजोरी त त्यही नै छ।
जसले गर्दा चाहिँ के छ, जसले गर्दा सहज बजार छ भनौँ न, लागु औषधको लागि लागु औषधको लागि सहज बजार छ, जसले गर्दा त्यो भइरहेको छ।
हाम्रा युवाहरू चाहिँ त्यो दलदलमा चाहिँ फसिरहेका छन्।
सँगसँगै अहिले के छ भन्दाखेरि बिजी प्यारेन्ट्सले गर्दा पनि समस्यालाई बढाएको जस्तो मान्छु मैले। प्यारेन्ट्सलाई के छ भन्दाखेरि आफ्नो बच्चा बच्चीलाई दिनुपर्ने केयर, दिनुपर्ने समय नदिएको कारणले गर्दा पनि यो समस्या अलिकति बढेको छ जस्तो लाग्छ। प्यारेन्टिङ भनौँ न, गुड प्यारेन्टिङको कमी पनि हो। त्यसमा पनि हामीले उहाँहरूलाई चाहिँ हामी समय समयमा गार्जेनसँग पनि हामीले कुराकानी गर्छौँ र यो लागु औषध समस्या हो, ठुलो समस्या हो। अनि एकपटक बच्चा त्यो भनौँ न लतमा परेपछि ऊ त्यहाँबाट निस्किन एकदमै गाह्रो हुन्छ।
त्यो एउटा व्यक्ति एउटा परिवारको मात्र समस्या रहेन होइन, एउटा समाज एउटा देश राष्ट्रको लागि पनि समस्या नै बन्छ नि। अब अर्को समस्या के छ भने वैदेशिक रोजगारी होइन, नेपालमा केही छैन भनेर युवाहरू खाडी मुलुकहरू गइराख्नु भएको छ, राम्रा कन्ट्री पनि जानुहुन्छ, पढाइ लेखाइको त एउटा बहाना भइ नै हाल्यो, त्यसपछि खालि एउटा आर्थिक रूपमा नै हो सबभन्दा भन्ने हो भने वडा नम्बर 12 का युवाहरूको वैदेशिक रोजगारीमा जाने लर्को चाहिँ कतिको पाउनुहुन्छ के छ?
न त्यो वार्ड नम्बर 12 मात्रै नभए नेपालकै समस्या हो, नेपालकै समस्या हो।
त्यो त समस्या, तर पनि त्यो तपाईँ चाहिँ वडा नम्बर 12 को वडा अध्यक्ष भएको हिसाबले चाहिँ मैले सोधेँ।
न समस्या छैन भनेर भन्दिनँ मैले, न समस्या छैन भनेर भन्दिनँ मैले, किनभने विदेश जानु एक किसिमको तपाईँको चाहिँ बाध्यता पनि हो। किनभने नेपालमा स्वरोजगारको कमी छ होइन, हामी सबैलाई थाहा छ। एउटा रोजगार नीति हामीले बनाउन सकेका छैनौँ राम्रो, कसरी यहाँ रोक्ने त होइन। यहाँ भएका चाहिँ खेतहरू बाँझो छन् हेर्नुहोस्, तर विदेशमा गएर उहाँहरू चाहिँ कृषिमा काम गर्नुहुन्छ। यो हामीमा पनि चेतना हुनुपर्छ कि जो जानुहुन्छ भनौँ न जनताहरू, उहाँहरू के चेतना हुन्छ भने हामीले नेपाल पनि गर्न सक्छौँ नि त, नेपालमा पनि हामी चाह्यौँ गर्न सक्छौँ। हामीसँग उदाहरण छ, इन्डियाबाट दैनिक तपाईँको चाहिँ हजारौँ चाहिँ मान्छेहरू आउनुहुन्छ, यहाँ तरकारी बेच्नुहुन्छ, दिनको तपाईँको 1500-2000 कमाएर जानुहुन्छ, फलफुल ल्याउनुहुन्छ, फलफुल बेच्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, मजदुरीबाट कमाइ। हामीले किन गर्न सक्दैन यो? हामीलाई तर हामीले नेपालमा तरकारी बेच्दा हामीलाई लाज लाग्ने, मजदुरी गर्नु भने लाज लाग्ने, काम गर्नु भने लाज लाग्ने, तर विदेश गएर टोयलेट सेवा गर्दाखेरि हामीलाई के हुन्छ, कोहीले पनि हेर्दैन। किनभने हामी पनि चेतना के हुनु पऱ्यो भन्दाखेरि हामी नेपालमै गर्न सक्छौँ, हामी थोरै भए पनि यहीँ नेपालमै कमाउन सक्छौँ, यहीँ बस्नुपर्छ भन्ने हामीलाई जबसम्म चेतना हुँदैन तबसम्म यो समस्या मलाई लाग्छ रुक्दैन, बढ्दै जानेछ।
अझै बढ्दै जाने हो कम।
अझ यो ब्रेन ड्रेनको समस्या अझ त्यस्तै छ हामीसँग। भनौँ न तपाईँ हामीले हेरिरहेका छौँ, डक्टरहरू यहाँ राम्रो चाहिँ वेल तपाईँको चाहिँ रेपुटेड डक्टरहरू, इन्जिनियरहरू तपाईँको चाहिँ विदेश गइरहनुपर्छ, किन जानुपर्ने कारण के छ त? यहाँ तपाईँको चाहिँ वेल सेटल भएका मान्छेहरू पनि विदेश जानुहुन्छ भने त्यसमा हामीले त्यसलाई हामीले कसरी सोच्ने भन्नुहोस् त? त्यहाँ अति बाध्यता भएर जानु अलग कुरो, तर अब एउटा फेसनको रूपमा वा चाहिँ भनौँ न उहाँहरूले जुन अब के छ उहाँको आन्तरिक त्यो रूपमा जानुहुन्छ भने त्यो गलत हो।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ नगरलाई राम्रो बनाउन चाहिँ के गर्न सकिन्छ नेपालगञ्ज नगरलाई?
एकदमै नेपालगञ्ज नगरलाई राम्रो बनाउनलाई राम्रो योजनाहरू ल्याउनुपर्छ र त्यो योजनालाई जनताले आत्मसात गरिदिनुपर्छ होइन। हामीले केही कुरा ल्याउँछौँ, जस्तो हामीले विगतमा यो प्लास्टिक मुक्त नगर बनाउने हामीले कोसिस गऱ्यौँ। हामीले चाहिँ योजना ल्याउने त, तर त्यो योजनालाई फलो कसले गरिदिन त? यहाँका बासिन्दाले गरिदिनुपर्छ, यहाँका वडावासी, यहाँका नगरवासीले गरिदिनुपर्छ। नगरवासीलाई म एकदमै यो कार्यक्रम मार्फत अपिल गर्छु, आउनुहोस् हामी सबैजना मिलेर एउटा सुन्दर नेपालगञ्जको परिकल्पना गरौँ र त्यसमा हामीले गर्ने योजना हो, योजना बनाइदिनु, नीति बनाइदिनु, कानुन बनाइदिनु हाम्रो जिम्मेवारी भने त्यो कानुनलाई फलो गरिदिने, त्यो कानुनलाई मानिदिने र त्यो कानुन अनुसार आफ्नो व्यवहारलाई परिवर्तन गरिदिनको लागि तपाईँ नेपालगञ्ज नगरवासीले हामीलाई सहयोग गर्नुपर्छ। आउनुहोस्, तपाईँले हामीलाई सहयोग गर्नुहोस्, हामी योजना बनाउँछौँ र एउटा सुन्दर र चाहिँ सफा नेपालगञ्जको चाहिँ परिकल्पना गरौँ। अरूले हामीलाई हेर्ने दृष्टिकोण फरक बनाउँ होइन। हामी हेर्छौँ बाहिरबाट आउने मान्छेले कम्पेरिजन गर्नुहुन्छ कि यो चाहिँ नगर यति राम्रो, यो चाहिँ यस्तो छ, किन यस्तो छ त? त्यसमा मात्र मेयरको मात्रै जिम्मेवारी होइन, वडा अध्यक्षको मात्रै जिम्मेवारी होइन, यसमा हामी सबैको जिम्मेवारी, हामी सबैको जिम्मेवारी भएको हुनाले हामी सबैजना मिलाउँ, एउटा सुन्दर सफा सभ्य नेपालगञ्ज बनाउँ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु।
सबैको हातेमालो चाहिँ आवश्यक। हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले समय दिनुभयो, त्यसको लागि समय संवादको लागि धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको बिहानी संवादमा हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्य। आज हामीले समग्रमा वडाको विकास निर्माणको कुराकानी गऱ्यौँ र त्यहाँ जनताहरूको जीवनस्तर के कति रूपमा अगाडि बढिरहेको छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। यिनी कुराकानीसँगै आजलाई बिहानी संवादको समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।